भैरहवा भन्सार कार्यालय रूपन्देहीले चालु आर्थिक वर्षको 3 महिनामा 27 अर्ब 75 करोड 53 लाख 78 हजार रुपैयाँ राजस्व सङ्कलन गरेको छ। आर्थिक वर्ष 2082-83 अन्तर्गत साउनदेखि असोजसम्म कार्यालयले 28 अर्ब 75 करोड 22 लाख रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य पाएकोमा लक्ष्यको 97% राजस्व सङ्कलन गरेको हो। साउनमा मात्रै 8 अर्ब 84 करोड 84 लाख 90 हजार राजस्व लक्ष्य पाएकोमा 9 अर्ब 2 करोड 94 लाख 34 हजार रुपैयाँ सङ्कलन गरेको छ। त्यस्तै भदौ महिनामा 9 अर्ब 70 करोड 63 लाख 9 हजार रुपैयाँ राजस्व सङ्कलनको लक्ष्य पाएको कार्यालयले 9 अर्ब 43 करोड 92 लाख 24 हजार रुपैयाँ सङ्कलन गरेको छ। त्यसैगरी असोजमा 10 अर्ब 1 करोड 74 लाख 1 हजार राजस्व सङ्कलनको लक्ष्य पाएको कार्यालयले 9 अर्ब 28 करोड 67 लाख 20 हजार रुपैयाँ राजस्व सङ्कलन गरेको छ। भैरहवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत शिवलाल नेउपानेले भदौ महिनामा भएको जीएनजी आन्दोलनको प्रभावले आयातमा केही सङ्कुचन आएको जस्तो देखिएको बताउनुभयो। उहाँले आन्दोलन लगायतका कारण भने राजस्व सङ्कलन कार्य केही प्रभावित भएको उल्लेख गर्नुभयो।
र भदौको चाहिँ जुन आन्दोलन, जेनजीको आन्दोलनको प्रभावले चाहिँ केही आयातमा चाहिँ अलिकति सङ्कुचन आएको जस्तो देखिन्छ। त्यो कारणले पनि केही कम भएको हो, तर यसलाई राजस्व असुलीमा निकै कम भएको भन्ने विषय चाहिँ होइन, त्यस्तो छैन। अनि त्यो कारणले राजस्वमा अब हामीले गर्नुपर्ने इफोर्टहरू गरेर अब आगामी दिनमा लक्ष्यअनुसार असुल गर्नेतर्फ हामी लागिरहेका छौँ।
भैरहवा भन्सारका अनुसार पछिल्लो 3 महिनामा सबैभन्दा बढी मोटरसाइकल आयात भएका छन्। त्यसैगरी जीप, कार र भ्यान, पेट्रोलियम, विद्युतीय गाडी, एलपी ग्यास, अलकत्र, बिटुमिन, एमएस ब्लेड, सुपारी, चकलेट, स्पोन्ज तथा फेरस आइरन बढी मात्रामा आयात भएको छ। दीपक घिमिरे, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, रूपन्देही।